यहाँलाई नेपाल योगा होम युट्युब च्यानलमा स्वागत छ। विभिन्न सन्देशमूलक भिडियोहरू लिएर आउने गरेको छु। म आचार्य प्रकाश। हामी विभिन्न कुराको दोषारोपण हामी कसैलाई थोप्छौँ, त्यसको दोषको भागीदार हामी आफू हुन चाहँदैनौँ, हामी उम्किन चाहन्छौँ। हामी कसैलाई त्यसको भागीदार बनाउन चाहन्छौँ आफ्नो गल्तीको। त्यसले हामीलाई जीवनको मजा दिन सक्दैन, जीवनको आनन्द दिन सक्दैन, किनकि हामी जहिल्यै समस्या अरूमा देख्छौँ, आफूमा देख्दैनौँ। समस्या आफूभित्रबाट सिर्जित हुन्छ, तर समस्या हामी कहीँ कतै कसैमा देख्छौँ। समस्या जहाँ छ त्यहाँ हामी सल्भ गर्दैनौँ, हामी समस्या जहाँ छ त्यहाँ छोडेर कहीँ कतै अन्त ठिक गर्न लाग्छौँ। एक जोडी मैना चरी, तिनीहरू अत्यन्तै सुन्दर थिए। जब उनीहरू गुण बनाएर बस्थे, उनीहरू एउटा नराम्रो गन्ध आउँथ्यो। जब गन्ध आउँछ, उनीहरूले अलिकति जान्ने बुझ्ने मैनालाई सोध्छन्, के भयो यस्तो? हामी गुण बनाएर बसेका छौँ, राम्रो छ गुण, गन्ध आइरहन्छ, नराम्रो गन्ध आउँछ। अनि त्यो बुझ्ने मैनाले भन्छन्, त्यसो भए त्यो गुणलाई परिवर्तन गर, नयाँ गुण बनाऊ, त्यो गनायो। उनीहरू गुणलाई परिवर्तन गर्छन्, अर्को गुण बनाउँछन्, अर्को गुण बनाउँछन्, गन्ध जहाँको त्यहीँ छ, गन्ध आइरहन्छ। अनि फेरि उनीहरूले सोध्छन्, के भयो यस्तो, गुण परिवर्तन भयो। त्यो बुझ्ने मैनाले सुझाव दिन्छन्, अब तिमीहरूले यो गुणको सबै झ्याङटाहरूलाई राम्रोसँग पखाल, पखाल्यो भने गन्ध जान्छ। उनीहरूले सब एउटा एउटा टुक्रा टुक्रा गरेर त्यो झ्याङटालाई खोलामा लगेर पखाल्छन् र फेरि गुण बनाउँछन्, गन्ध जहाँको त्यहीँ। फेरि उनीहरू त्यो बुझ्ने मैनाकोमा गएर सोध्छन्, समस्या जहाँको त्यहीँ छ, गन्ध आइरहन्छ। त्यसो भए तिमीहरूले आफ्नो पङ्खालाई, आफ्नो प्वाखलाई पखाल, जाऊ नदीमा गएर आफ्नो प्वाखलाई पखाल, समस्या जहाँको त्यहीँ। त्यसो भए अब तिमीहरूले जुन प्वाख मुनिको जुन काखी हुन्छ त्यसलाई पखाल। तिमीहरूको गन्ध तिमीहरू भित्रैबाट आएको हो, यो बाहिरबाट आएको होइन। जब उनीहरूले काखी धुन्छन्, सफा गर्छन्, गन्ध जान्छ। हामी बाहिरी रूपमा धेरै कुराहरू परिवर्तन गर्छौँ। कार परिवर्तन गरेर हुन्छ कि, कपडा परिवर्तन गरेर हुन्छ कि, मेकअप परिवर्तन गरेर हुन्छ कि, घर परिवर्तन गरेर हुन्छ कि, सम्बन्ध परिवर्तन गरेर हुन्छ कि, हामी धेरै कुरा परिवर्तन गर्छौँ, तर स्वयंलाई परिवर्तन गर्दैनौँ। हाम्रो आफ्नै काखी गनाइरहेको हुन्छ, हामी कसैलाई दोषारोपण गर्छौँ। जसरी त्यो मैना चरीले त्यो आफूले बनाउने गुण गनाएको भन्ने ठान्थे, त्यस्तै हामीले अरू कसैको कारणले म दुखी छु भन्ने ठान्छौँ। दुखी तपाईँ आफ्नै कारणले हुनुहुन्छ, दुखी तपाईँ आफ्नै कारणले हुनुहुन्छ। त्यसैले सुखी पनि तपाईँ आफ्नै कारणले बढ्न सक्नुहुन्छ। तपाईँलाई कसैले पनि दुखी बनाउन सक्दैन, किनकि तपाईँलाई कसैले पनि शान्ति दिन सक्दैन। यदि कसैले शान्ति दिन सक्दैन भने तपाईँलाई कसैले पनि दुःख दिन सक्दैन। तपाईँले जबसम्म दुःख ग्रहण गर्नुहुन्न, तपाईँले त्यो घटनाले तपाईँलाई दुखी बनाउन सक्दैन। तपाईँले जब कुनै घटनालाई ग्रहण गर्नुहुन्छ, त्यसपछि मात्रै त्यो घटनाले तपाईँलाई दुखी तुल्याउँछ। त्यसैले आफूलाई सफा गरौँ, अरूलाई दोषारोपण होइन।
जति तपाईँ आफूलाई चम्काउनुहुन्छ, माझ्नुहुन्छ, सफा गर्नुहुन्छ, तपाईँ भित्र एउटा प्रज्वलित दिव्य गुण, दिव्य प्रकाश चम्किरहनेछ। त्यसैले बुद्ध भन्नुहुन्छ, अप्पो दिपो भव, आफ्नो भित्रको प्रकाशलाई प्रकाशित गर। अप्पो दिपो भव, आफू भित्रको दियोलाई जलाऊ, आफू भित्रको उज्यालोलाई जगाऊ। त्यसपछि संसार ज्याजल्यमान हुनेछ, उज्यालो हुनेछ।